आजको यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होला है। एकदमै राम्रो टपिकमा बात गर्नु गइरहेको छु। अनि फ्याफुल्ला, नमस्ते, गुड मर्निङ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै छु। र आजको टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ अहङ्कार भन्ने कुरा त हजुरहरूले सुनिरहनु भएको छ नि, अहङ्कारी, के साह्रो अहङ्कारी यो त, के को अहङ्कार गरेको भन्ने खालके होइन। अन्त अहङ्कारी पनि दुई प्रकारको अहङ्कारी हुन्छ क्या। एउटा चाहिँ कस्तो अहङ्कारी हुन्छ भन्दाखेरि चाहिँ जसकोमा चाहिँ सब कुछ छ, पैसा रुपियाँ, घर घोडा गाडी अब सबै छ, पर्फेक्ट लाइफ छ होइन। त्यो भएर चाहिँ अब त्यो कुराको कतिजनाले चाहिँ अहङ्कार गर्छ क्या, मेरोमा सब कुछ छ भन्ने खालको एउटा अहङ्कार हुन्छ। अनि अर्को कुरा, अर्को अहङ्कारी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ केही छैन उसकोमा, केही पनि छैन, अब घर गाडी भयो, केही छैन उसकोमा अब, अन्त न त रूप रङ छ, खुवाउनुको लागि उसकोमा केही छैन, तर पनि उसकोमा अहङ्कार हुन्छ। तर त्यो अहङ्कार चाहिँ के अहङ्कार हो भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको इगो हो, त्यसलाई चाहिँ इगो भन्छ होइन। त्यो इगो चाहिँ कस्तो भन्दाखेरि उसकोमा केही छैन कि, तर त्यो उसले एक्सेप्ट गर्नु नमानेको, मेरोमा छैन भनेर होइन। सो दुई प्रकारको अहङ्कारी हुन्छ है। तर जति नै अहङ्कार भए पनि, जे गरे पनि त्यही माटोमा मिलेर जानुपर्ने हो होइन। अन्त अर्को कुरा के भन्दाखेरि त्यो जसकोमा त सब कुछ छ, उसले त काहीँ न काहीँ त अलिकति भए पनि मलामी कमाएको हुन्छ होइन। भोलिको दिनमा मरेर गइसकेपछि कुरा एट the and त यही नै आउँछ नि त। हामी जति नै अहङ्कार भए पनि, जे भए पनि, जति नै राम्री भए पनि, जति नै बलिमान, जति नै बुद्धिमानै भए, जेसुकै भए भए पनि, तर माटोमा त मिलेर जानुपर्ने नै हो नि त एक न एक दिन। सो अनि त्यही केही नभएकोले चाहिँ एक दुई वचन कसैसँग मिठो बोलेर आफ्नो मलामी त कमाऊ होइन। त्यसैले गर्दाखेरि चाहिँ हामी मान्छेमा अहङ्कार पनि हुन्छ, नर्मल नर्मल मान्छेमा पनि हुन्छ, तर त्यो अहङ्कारलाई चाहिँ हामीले दबाएर हिँड्नुपर्छ क्या, एउटा साधारण मान्छे भएर हिँड्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ र हजुरहरूलाई के कसो लाग्छ है, यो चाहिँ मेरो सोच हजुरहरूसँग सेयर गर्नु चाहेको। अनि कतिवटा कुरा मैले देखिरहेको कुराहरू पनि मैले चाहिँ हजुरहरूसँग सेयर गर्दै रहेको छु होइन। कतिवटा कुरा अब एक्सपिरियन्स पनि हुन्छ, कतिवटा कुरा तर मेरो सोचसँग पनि हजुरहरूसँग मैले सेयर गर्नु चाहेको है। र के कसो लाग्यो, मन दुख परेमा माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, मबाट गल्ती भए पनि है। Bye bye.